नमस्कार, आजको श्रृङ्खलामा म प्रस्तोता सागर डाँगीको तपाईलाई स्वागत छ। हरेक हप्ताको शुक्रबार राति 8:30 मा प्रसारण हुँदै आइरहेको यो कार्यक्रममा कथा संग्रहबाट कथाकार बिनोद खड्काका कथाहरूको साथमा उपस्थिति हुने गरेको छु। योभन्दा अघिल्लो श्रृङ्खलामा भाग 17 सम्म खै जवाफ शीर्षक नामक कथालाई ल्याएर रोकेको थिएँ भने आजको श्रृङ्खलामा भाग 18बाट वाचन गर्ने जमर्को गरेको छु। श्रोतागणहरू, योभन्दा अघिल्लो श्रृङ्खलामा वाचन गरिएका साहित्यिक रचनाहरूलाई पनि सुन्न सक्नुहुनेछ। अब वाचन सुरु हुन्छ। देविका र कमल सहरको भिडभाड निचोल्दै आफ्नो गन्तव्य स्थानतिर लम्कँदैछन्। बेलुका पख भएको हुँदा आकाशतिर पनि कागहरू पनि आफ्नै गुडतर्फ पखेटा फिजार्दैछन्। कारखानाको धुवामाथि धुवाँ, चराचुरुङ्गी, जमिन मुनि मोटर गाडीहरूको गाईगुई आवाज कतै फुलमा पातमा सानातिना पसल। देविकाले कमललाई भनिन्, यिनीहरू रहरले होइन, बाध्यताले धुवाँ र धुलो खाँदै आफू र आफ्ना परिवारको पेट पाल्न जिइरहेका छन्। यिनीहरूका पनि सपनाहरू त होलान् नि। कमल, सबै मानिस आशै आशमा मिठो सपना साँचेर बाँचेका छन्। कर्म गर्नेहरूले आफ्ना हात पाखुरी चलाएकै छन्। न हुरी, न बतास, न घाम, न पानी, न जाडो, न गर्मी, सबैलाई मिठो खाने र राम्रो लाउने चाहना त होला नि। टक्क भिड सकिन्छ, दोबाटो आउँछ। कमल र निलम दायाँ बायाँ चट्टाचुट्टै हिँड्नुपर्छ। एकछिन टक्क अडिन्छन्, फेरि गफ सुरु हुन्छ। हुन त आइमाई मान्छेका गफ जतिसुकै हतार भए पनि सिद्धिँदैनन्। कमलले आफू सन्देल बिना बस्न नसक्ने कुरो फेरि दोहोर्याइन्। देविकाले सु भन्दै थिइन्, तर कुरा घुमाइन्। यसरी झन्डै कुरा सुब्बा साहेबको बारेमा भन्न खोज्दै थिइन्। कमलले खाटा बसिसकेको घाउमा घोचिदिइन्। सुब्बा साहेब त दुर्घटना भएको हो। देविका बोल्न सकेनन्। अध्यारो मुख लगाई केही बोलेनन्। चिन्जान मान्छे झन् बोली वचन त कति मिठो थियो। देविकाले एकातिर बाबुआमाको पिर र उता सुब्बा साहेबको यादले देविकालाई आफ्नो जिउ पनि भारी हुन लागेको छ। कति नबोल्नु देविका, सधैँ चिन्ता गरेर बस्नु पनि हुँदैन। हरेक कुरो समयअनुसार चल्न सिक्नुपर्छ। ढिलो भयो, हिँड घर जाउँ। कमल, अब कहिले जाने त निलमलाई बोलाउन? देविका, तेरो फुर्सद मिलेको दिनमा जाउँला हुन्न र? कमल, हुन्छ। दुवैजना छुट्टिन गाह्रो मान्छन्। उता निलम देवानको यादहरू सम्झेर बसेकी छिन्। निलमलाई सान्त्वना दिने भन्दा पनि बान हान्ने धेरै भए। कसैले तिमी देवानको ख्याल राखेनौ भने, कसैले श्रीमानको इच्छा विपरीत काम गरेको आरोप लगाए। आफन्तले दुखमा साथ दिएनन् भनेको त उल्टै लान्छना लगाए। नारी जातिले कतिको भनाइ खानुपर्ने। उता छोरा गुमाएका बाबुआमालाई मात्र चोट परेको होइन, हरेक पाइलामा साथ दिन्छु भनेर सिउँदो सजाई ल्याएको एक स्त्रीको हालत नबुझ्ने आफन्त र इष्टमित्र धनधनको बलेको आगोमा झन् घिउ थपिदिने रहेछन्। निलमलाई हरेकले भनेका शब्दहरू मनमा राख्नु बाहेक अरू विकल्प छैन। सन्देलले त निलमसँग माया नै तोड्नका लागि रात दिन झगडा गरेको कुरो निलमलाई बल्ल आएर थाहा हुन्छ। अन्तिममा त माया जगाएरै देवानले सदाको निम्ति धरती छोडेका हुन्। देवान नभएपछि अब यो समाजले हेर्ने दृष्टिकोण कस्तो रहनेछ? निलमका आँखाहरू अब रसाउने छैन, आँसु नै सुकिसक्यो। धेरैले अब निलम अब यस घरमा बस्ने छैनन् भन्ने अनुमान लगाइसके। देवानको मृत्युको कारण निलम त होइन नि, उनी नै माथि सबैले दोष थोपारिदिए। गल्ती हुन्छ, यसो नभएको भए घटना घट्ने थिएन कि? सबैले अनुमान मात्र लगाएका हुन्। यसरी कुनै घटना घट्यो भने कुरा गर्न सहज बाटा मात्र हुन्। साना गल्तीको कारणले मानव जीवनमा धेरैले ज्यान गुमाउँछन्। रोग जो कोहीलाई लाग्छ अनि मृत्यु हुन्छ, अनि दोष कसको जाने न्यु मात्र हो। काललाई दोष छैन भनेको मात्र हो। यहाँ छेउ यसो नभएको भए देवान बाँच्ने थियो कि? यसरी हचुवामा अनुमान लगाउनु गलत हो।
मानव जीवनमा अनेक किसिमका घटना घट्दछ। हरेक मानिसले जीवनमा अप्ठ्यारो बाधा अड्चनहरू पोकाउँदै आफ्ना पाइलाहरू चाल्नु पर्दछ। जीवन जिउन सिकाउन हाँसो र रोदनको मिश्रण घोच्दै आज यो काम भोलि त्यो काम, यो दिन यो काम भोलि पर्सि, हप्ता महिना र वर्ष बित्छ अनि मानिसको आयु पनि घटेकै छ। बालक, युवक, वृद्ध अवस्था यसरी नै पुरानो पात झर्ने नयाँ पालो आउने सृष्टि प्राकृतिक नियमभित्र बाँधिएर दैनिक कार्यमा हामी मानव प्राणी भुलेका छौँ। अब निलमले बाँकी जीवन कसरी बिताउने? उनको त अझ उमेर छ। माइतीमै बुबा आमासँग बस्ने हो कि या घरमै सासू ससुरा अन्य सदस्यसँगै बसेर घर व्यवहार सम्हाल्ने हो? निलम सबैको कुरा सुन्दै निदाइन्। उनीहरूले सपनामा देवान खोलै खोला हिँडेको देखिन्। निलम आफू पनि देवान पछि पछि भेटाउनलाई दौडिन्। देवानलाई भेटाउन सकेनन्। उनी बीच बाटोमा फर्किन्। उनीहरूले सपनामा नचिनेको मान्छे आएर घाँटी थिचेको देखिन्। उनी हलचल गर्न सकेनन्। धेरै बेरपछि खलखल पसिना काट्दै उनी बिउजिन्छन्। आत्तिँदै कराएर उठिन्। यसो घडी हेर्दा मध्य दिउँसो 12 बजेको रहेछ। उनी कराएको सुनेर उनी छुट्टै बसेको कोठामा आफन्त आएर के भयो भनेर सोधे। आफूले सपनाको कुरो सबैजनालाई बताइसकिन्। आफन्तले यस्तो बेला छल्न आउँछ, सिरान मुनि काट्ने भाँडो या निधारको खरानीको टिको लगाउन भने। निलमको मन डराइरहेको छ। फेरि राति पनि यस्तै हुने हो कि भनेर उनी नखाएर साह्रै कमजोर पनि भएकी छिन्। आफन्तहरूले निलमलाई सम्झाइ बुझाइ गरे। गाउँटोलका मानिसहरू निलमलाई बोलाउन मन भुलाउनका लागि सान्त्वना दिन आएका छन्। देविका र कमल सहरको भिडभाडलाई निचोल्दै आफ्नो वासस्थानतिर लम्कँदैछन्। बजारको हरेक दृश्य अवलोकन गरिरहेका छन्। यी दुईले चर्को घाममा सस्तो सस्तो सामान आयो भन्दै घोक्रो सुकाउँदै एउटा साधारण व्यापारी कराउँदै हिँडेका छन्। जसलाई जुन चिजबाट बढी फाइदा हुन्छ त्यही चिज बेच्दै हिँड्छन्। कोही बडे भारी बोकेर हिँडेका छन्। सबैजना आफ्नै काममा व्यस्त छन्। देविका र कमलको दो बाटोमा उभिएर धेरै बेर कुराकानी हुन्छ। यिनी 2 घन्टौँ दो बाटोमा उभिएर कुराकानी गरेको देख्दा एक बुढा आएर भने, नानी हो, तिमी दुईलाई थकाइ लागेको छैन? घन्टौँ बस्ने ठाउँ नै नभए जस्तो कति उभिएर गफ गरेको भनेर लट्ठी टेक्दै सडकको पेटी पेटी हिँडे। देविकाले, हामी उभिएको धेरै भएछ, बुढाबाले शुद्ध भनेर जानुभयो। कमल, कुरो कहिले सिद्धिँदैन, अब हामी छुट्यौँ, अब एक दिन निलमलाई बोलाउन जाउँ। देविका, हुन्छ, जाने बेलामा खबर गर्नु है भन्दै छुट्टिए। देविका आफ्नो होटलमा पुगिन् अनि वरपर आँखा नचाइन्। आकाशमा तुवालो जस्तो देखिन्। अनि कालोचा देविकाको होटलको पुरानो कामदार र इमान्दार व्यक्ति हुन्। देविकाले एक्लै वायुमण्डलतिर आँखा नचाएको देखेर कालोचा, के भयो नानी, बाबु र आमाको याद आयो भनी सोधे। देविका, याद र सम्झना मात्र हो काका भनिन्। श्रोतागणहरू, आजको श्रृङ्खलामा कथा सङ्ग्रहबाट कथाकार बिनोद खड्काको खै जवाफ शीर्षक नामक कथालाई भाग 18 सम्म ल्याएर रोकेको छु। अर्को श्रृङ्खलामा यस कथाको अर्को भाग ल्याएर उपस्थिति हुने नै छु। आजको श्रृङ्खलामा यतिन्जेलसम्म रहेर साथ दिनुभयो तपाईंप्रति विशेष आभार प्रकट गर्दै अर्को श्रृङ्खलासम्मका लागि आजको श्रृङ्खलाबाट म प्रस्तोता सागर डाँगी बिदा हुन्छु। नमस्कार, शुभ पल, शुभ क्षण।